दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म रेमशा सेलाकार। पासपोर्टको विश्वव्यापी वरीयतामा नेपालले सुधार गर्न सकिरहेको छैन। हालै सार्वजनिक भएको सन् 2026 को ग्लोबल पासपोर्ट इन्डेक्समा नेपाली पासपोर्ट 164औं स्थानमा रहेको छ। नेपालको वरीयता गत वर्षको तुलनामा एक स्थान तल झरेको हो। यसै सन्दर्भको रिपोर्टका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। प्रतिवेदन अनुसार नेपाली पासपोर्ट वाहकले विश्वका 10 देशमा बिना भिसा वा आगमनमा भिसा अर्थात् भिजा अन अराइभलको सुविधा प्राप्त गर्न सक्छन्। नेपाली नागरिकका निम्ति Bharat, Palestine, Dominica, Micronesia, Haiti, Philippines, Pakistan, Singapore लगायत देशले बिना भिसा वा आगमनमा भिसाको सुविधा उपलब्ध गराउँदै आएका छन्। यसले ती देशको यात्रा अपेक्षाकृत सहज बनाएको छ। नेपाली नागरिकले विश्वका करिब 107 गन्तव्यमा प्रवेश गर्न भने पहिले भिसा लिनुपर्ने हुन्छ। भिसा आवश्यक पर्ने प्रमुख गन्तव्यमा अमेरिका, बेलायत, जर्मनी, फ्रान्स, चीन, जापान, एन्डोरा लगायत देश छन्। यता 2026 को ग्लोबल पासपोर्ट इन्डेक्समा यस वर्ष पनि युरोपकै वर्चस्व छ। यस वर्ष स्विडेनले विश्वकै सबैभन्दा शक्तिशाली पासपोर्टका रूपमा पहिलो स्थान हासिल गरेको छ। विश्वका शीर्ष 10 सबैभन्दा शक्तिशाली पासपोर्ट मध्ये 9 युरोपेली देशका रहेका छन्। यी देशका नागरिकले पूर्व भिसा बिना नै संसारका अधिकांश मुलुकमा सहज रूपमा यात्रा गर्न सक्छन्। शीर्ष 10 शक्तिशाली पासपोर्ट भएका देशमा स्विडेनपछि क्रमशः स्विजरल्यान्ड, फिनल्यान्ड, जर्मनी, नेदरल्यान्ड्स र डेनमार्क संयुक्त पाँचौं स्थान, Ireland, United Kingdom, UK, Norway र सिङ्गापुर छन्। रोचक कुरा के छ भने विश्वका शक्तिशाली मानिने अमेरिका र फ्रान्स दुवै यो सूचीमा 11औं स्थानमा छन्। शीर्ष 10मा पर्नबाट थोरैले चुकेका छन्। क्यानाडा 13औं स्थानमा छ। इन्डेक्सको पुछारमा रहेका अर्थात् सबैभन्दा कम भ्रमण स्वतन्त्रता भएका 10 देशमा क्रमशः सुडान, कङ्गो, मध्य अफ्रिकी गणतन्त्र, कङ्गो, इरिटिया, सिरिया, यमन, दक्षिण सुडान, सोमालिया र अफगानिस्तान सबैभन्दा कमजोर छन्। ग्लोबल पासपोर्ट इन्डेक्स 2026मा समावेश 197 देशमध्ये नेपालको छिमेकी भारत 125औं स्थानमा रहेको छ। गत वर्ष भारत 124औं स्थानमा रहेको थियो। भारतीय पासपोर्टधारीले Nepal, Bhutan, Jamaica, Macau, Palestine, Tunisia, Angola, Barbados सहित विश्वका 26 देशमा बिना भिसा यात्रा गर्न सक्छन्। छिमेकी देशमध्ये चीन भने 104औं स्थानमा रहेको छ। पाकिस्तान 188औं स्थानमा छ। भुटान भारतभन्दा अगाडि 132औं स्थानमा छ। मालदिप्स 107औं, श्रीलङ्का 141औं र अफगानिस्तान 197औं स्थानमा रहेको छ। यो सूचीको सबैभन्दा अन्तिम स्थानमा अफगानिस्तान छ। यो Global Passport Index Residency and Citizenship Advisory Firm Global Citizen सल्युसनले सार्वजनिक गरेको हो। केवल बिना भिसा यात्रा अर्थात् भिजा फ्री ट्राभललाई आधार मान्ने परम्परागत वरीयताभन्दा फरक यसमा 14 विभिन्न सूचकका आधारमा पासपोर्टको शक्ति मूल्याङ्कन गरिएको छ। यी सूचकलाई 3 मुख्य स्तम्भमा विभाजन गरिएको छ। त्यसमा भ्रमण सहजतालाई 50% हिस्सा दिइएको छ। लगानीका अवसर र जीवनस्तरमा 25-25% अङ्क कायम गरिएको छ। Global Passport Index Residency and Citizenships Advisory Firm Global Citizen सल्युसनको प्रतिवेदनमा अपनाइएको मूल्याङ्कन पद्धति निकै व्यापक रहेको छ। यसले कुनै देशको पासपोर्टले अन्तर्राष्ट्रिय यात्रामा मात्र नभई बसाइसराई, लगानी तथा समग्र विश्वव्यापी अवसरमा कस्तो प्रभाव पार्छ भन्ने विषयको पनि मूल्याङ्कन गर्छ। यसै निम्ति विश्व बैंक, विश्व आर्थिक मञ्च, दिगो विकास प्रतिवेदन लगायत प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाका तथ्याङ्कलाई आधार बनाइएको छ।